सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो कथाको विश्लेषण गर्दैछौँ जसले इन्टरनेटमा लाखौंलाई मोहित पारेको छ। एउटी केटी जसलाई सबैले श्राप ठान्थे, तर उनी वरदान बनेर निस्किइन्। आउनुहोस्, यो अविश्वसनीय यात्रा सुरु गरौँ। कथाको सुरुवात हुन्छ 5 वर्षकी अनाथ बालिका यायाबाट। सोच्नुहोस् त, उनको आफ्नै गाउँले उनलाई पनौती भन्छन्, एउटा श्राप। हरेक दिन उनको लागि तिरस्कार र एक्लोपन बाहेक केही हुँदैन। तर कथामा एउटा ठूलो मोड आउँछ। त्यही केटी जसलाई सबैले श्राप मानिरहेका थिए, एउटा शक्तिशाली परिवारको लागि चाहिँ आशाको एकमात्र किरण बन्छिन्। अब यहाँ एउटा गहिरो प्रश्न उठ्छ, के उनी साँच्चै पनौती हुन् कि भेष बदलेर आएको कुनै वरदान?
ल, अब पहिलो खण्डमा जाउँ, बहिष्कृत र इच्छा। उनको संसार कस्तो थियो र त्यो कुन सानो इच्छा थियो जसले उनको पुरै भाग्य नै बदलिदियो? आउनुहोस् हेरौँ। यो कस्तो विरोधाभास हो हेर्नुहोस् त। एकातिर पुरै गाउँ उनलाई पहिरो र बाढी जस्ता विपत्तिको दोष दिइरहेको छ, तर अर्कोतिर उनको इच्छा एकदमै सामान्य, पेटभरि खान पाइयोस्, न्यानो कपडा होस् र पानी नचुहिने एउटा घर। उनको यही निश्चल इच्छा नै कथाको मुख्य आधार बन्न पुग्छ।
अनि त्यसपछि उनको जीवनले एउटा यस्तो मोड लिन्छ जसको कसैले कल्पना पनि गरेको थिएन। एक शक्तिशाली सैन्य परिवारकी प्रमुखले उनलाई भेट्छिन् र धर्मपुत्री बनाउँछिन्। सोच्नुहोस् त, गाई गोठमा सुत्ने केटी रातारात एउटा भव्य महलमा पुग्छिन्। अब दोस्रो खण्डमा प्रवेश गरौँ, परिवारभित्रको उपचार। उनको आगमनले त्यो परिवारको वर्षौंदेखिको गहिरो घाउमा कसरी मलम लगाउन थाल्छ त्यो हेरौँ।
यहाँ हामी परिवारको सबैभन्दा ठूलो पीडासँग परिचित हुन्छौँ। उनीहरूको तेस्रो छोरा, जो जन्मदेखि नै हिँड्न सक्दैनथे र उनको जीवन व्हीलचेयरमा नै सीमित थियो।
जब उनले यायालाई पहिलो पटक देख्छन्, उनको मुखबाट निस्किन्छ, यहाँबाट जाऊ। यो त्यही तिरस्कार हो जुन यायाले गाउँमा भोग्दै आएकी थिइन्। अब त्यही कुरा उनले यो घरभित्र पनि सुन्नु पर्यो।
तर यायाले बदलामा घृणा होइन, दया देखाइन्। उनले एकदमै निश्चल भावले एउटा रहस्यमय औषधि दिन्छन्। धेरै आनाकानी गरेपछि अन्ततः उनले त्यो खान्छन्।
अनि त्यसपछि जे हुन्छ त्यो साँच्चै एउटा चमत्कार थियो। जो मान्छे जन्मदेखि उठेको थिएन, ऊ पहिलो पटक आफ्नो खुट्टामा उभिन्छ र हिँड्न थाल्छ। यो देखेर सबैको होसै उड्यो। अब तेस्रो खण्डतिर लागौं, सबै खतराहरू विरुद्ध संरक्षक। यहाँ हामी देख्छौं उनको शक्ति कसरी एउटा व्यक्तिलाई निको पार्नेबाट बढेर पुरै परिवारको लागि सुरक्षा कवच बन्छ।
परिवारमाथि आउने खतराहरू पनि सामान्य थिएनन्, तर यायाको शक्ति त्योभन्दा पनि ठूलो थियो। खतरनाक गुण्डाहरूलाई चलाखीले हराउनेदेखि लिएर डुब्न लागेको स्टकलाई 100 गुणा नाफामा पुर्याउनेसम्म उनले सबै गरिन्। हत्याको षड्यन्त्र होस् वा सैन्य खाद्य सङ्कट, उनी हरेक पटक परिवारको रक्षक बनेर अगाडि आइन्।
ल, अब हामी कथाको सबैभन्दा रोमाञ्चक मोडमा आइपुगेका छौं, चौथो खण्ड, ड्रागन ट्याटुको रहस्य। यति धेरै चमत्कारपछि अब समय आएको छ सबैभन्दा ठूलो रहस्य खोल्ने। याया आखिर हुन् को?
हो, उनले परिवारको लागि जे जे गरिन् त्यो अविश्वसनीय थियो। तर एउटा प्रश्नले सबैलाई सताइरहेको थियो, याया को हुन्? उनको यो चमत्कारी शक्ति र यो परिवारसँगको यस्तो अनौठो सम्बन्ध के यो साँच्चै एउटा संयोग मात्रै हुन सक्छ?
यसको जवाफ लुकेको थियो परिवारको एउटा गोप्य कुरामा। त्यो हो रातो ड्रागन ट्याटु। एउटा यस्तो अनौठो जन्मचिन्ह जुन ज्वरो आउँदा मात्र चिन परिवारका आफ्नै रगतका सदस्यहरूमा देखिन्छ। अनि एक दिन जब याया बिरामी पर्छिन्, त्यो रहस्य खुल्छ। उनकी आमाले त्यो ट्याटु देख्छिन् र भक्कानिँदै चिच्याउँछिन्, याया त नान्नानो, हाम्रो आफ्नै छोरी। उनी बाहिरबाट आएकी अनाथ होइनन्, उनी तिनै छोरी थिइन् जसलाई उनीहरूले जन्ममै मरेको ठानेका थिए। उनी उनीहरूकै रगत थिइन्। अब कथाको प्लटबाट अलिकति बाहिर निस्केर यसको विश्लेषण गरौँ। पाँचौं खण्ड, भाग्यशाली बच्चाको अवधारणा। आखिर यस्ता कथाहरूले हामीलाई किन यति धेरै छुन्छ? यसको पछाडिको कारण के हो?
कुरा यायाको कथाको मात्र होइन। सोच्नु भएको छ, यस्तो भाग्यमानी बच्चाको कथा संसारभरि नै यति धेरै लोकप्रिय किन छ? आधुनिक दर्शकहरूलाई यसले किन यति धेरै आकर्षित गर्छ?
यसको आकर्षणको पछाडि मुख्यतया चारवटा तत्त्वहरू छन्। पहिलो हो परम अन्डरडगको कथा, सबैभन्दा कमजोर पात्रले जित्नु। दोस्रो, शुद्ध इच्छाको पूर्ति।
जादुमयी तरिकाले सबै ठिक हुनु। तेस्रो, ब्रह्माण्डीय न्याय, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो हुनु। र चौथो, अराजकताबाट सरल व्यवस्था, सबै समस्याको सजिलो समाधान।
आखिरमा कुरा के हो भने यस्ता कथाहरूले हाम्रो जटिल र कहिलेकाहीँ भारी लाग्ने समस्याहरूको लागि एकदमै सरल जादुमय समाधान दिन्छन्। यो एउटा यस्तो कल्पना हो जहाँ कसैले आएर सबै कुरा ठिक गरिदिन्छ र यसले हामीलाई एक किसिमको राहत र सान्त्वना दिन्छ।
र यसले हामीलाई एउटा अन्तिम तर निकै महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। यस्ता तत्काल भाग्य बदल्ने कथाहरूको विश्वव्यापी लोकप्रियताले हाम्रो आधुनिक समाजको चिन्ता र इच्छाहरूको बारेमा के देखाउँछ होला?
यो विश्लेषण कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार पक्कै राख्नुहोला। र यदि यस्तै सामग्री मनपर्छ भने कृपया यो प्रस्तुतिलाई लाइक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।